हेलो एभ्रिवान, यो मेरो फ्यामिली हो।
हाम्रो यस्तो
उहाँ मेरो बाबा हो, मम्मी हो, तिम्मा, टिप्पा अनि जमनसिंह दादा। आज हामी बार्बिक्यू गर्दैछौँ। मासु हो यो पोर्कवाला।
ए हो।
पोर्कवाला मिठो छ है। नियरमा देखाइदिनुहोस् न त पोर्क कस्तो छ।
हजुर
यम्मी लुक्स, यम्मी छ कि छैन?
हजुर।
अनि यस्तो गर्नुहोस्, आफूतिर घुमाउनुहोस्। यो चाहिँ म हो।
यो चाहिँ म असलु यहाँ छ। आज म भ्लगर।
Yes, good good.
आज मेरो फ्यामिलीसँग बार्बिक्यू पार्टी गर्दैछु। मेरो सानो भाइ बेडरुममा सुतिरहेछ, हाम्रो ठुलो दादा पनि सुतिराख्नु भएको छ। यहाँ चाहिँ हामी बसेर पोर्क खाँदै बसेको छु।
अनि बाजे पनि आराम गर्नुहुँदैछ,
Where is बाजे? बाजे चाहिँ
बाजे पनि आराम गर्नुहुँदैछ।
बेलुका गर्दै हेरिदिन्छु म।
ल यस्तो पोर्क चप खाने अब म उठाउँछु साइला।
नामुलाई उठाम।
अब यसरी।
तातो भयो।
आमामा
होइन, यो अनि पातलो छ कि दिदी, उयो छैन।
तातो मात्रै हो
अब त्यो दबाई चाहिँ हो, मह घरकै हो। अनि अब घिउ।
ऊ चाहिँ
सानो यहाँनिर आऊ न, कान्छ यहाँनिर आऊ। पर ऊ भएन, अप्ठ्यारो भएन। सबसे ठुलो गिलास। ए आयो त। Good morning, good morning.
good morning तिम्मा भन न।
पुसै उठ्नुभयो
आउनु नि दोस्रो।
कि सुत्नु भएको छ? ए आफै उठ्नुभएछ त। पुसै उठ्नुभयो? आमे ए ल पुसै उठ्नु भएछ है।
हजुर, ऊ रेडियो उहाँ छ, भित्तामा छ, भित्तामा छ।
अनि हाम्रो पुसैको रेडियो।
हुन्छ।
नानीलाई अहिले कहाँ बसिएको छ?
हजुर पुसै, अहिले पुसै अहिले त काठमाडौँ, अहिले घर आएको थियौँ अनि आएको तपाईँलाई भेट्नलाई यहाँ के हामी एकछिन।
काठमाडौँ।
हजुर
अनि
अब हामी निस्कन लागेको पुसै।
काठमाडौँ
होइन, अब घर जान्छौँ, बसा गएर अनि त्यसपछि चाहिँ जान्छौँ काठमाडौँ।
पहाड चाहिँ कहाँ?
पहाड त पुसै चुइचुमा अरे, चुइचुमा,
हजुर, खोला
बोफ्लु चुइचुमा। हजुर
होइन, खोला पाछा।
खोला पाछा भन्नुहुँदैछ। होइन होइन, खोला पाछा पुसै दिबुछा। हजुर
नानीहरू कति छ बाबु?
एउटा
छोराछोरी?
बाबु,
छोरा नाति छ, ठुलो छ।
बाबु त्यो हिजो भर्खर उठ्नु भएको थियो क्या त्यो।
हिजो यहाँ हिजो
यहाँ आऊ त।
बसोबास काठमाडौँ।
हजुर पुसै,
इलाम के छ?
हजुर
इलाम ए पहिला घर बनाएको काठमाडौँ
व्यापार गर्नुहुन्छ,
हजुर
घर बनाउनु भएको छ, घर छ।
कहाँ, कुन जग्गामा?
कपनमै हो, अर्जुन्द्रकै छेउछाउमै छौँ हामी, सँगै सँगै छौँ पुसै। कान्छा र हाम्रो सँगसँगै छ।
नानीहरू कतिवटा छ?
हजुर ए ज्वाइँ चाहिँ यता हुनुहुन्छ,
एउटा छ, एउटा अर्जुन्द्रको एउटा छ, अर्जुन्द्रको विदेश छ, अर्जुन्द्र
अर्जुन्द्र विदेशमा छ, अब आउँछ नि पुसै।
विदेशमा छ।
बाबु
बिहा
हजुर,
बोलाउँदा त्यसलाई हिजो मजाले चिन्नु भएन।
बिहा
भाइजा, नामु भाइजा आउनुहोस् त यता, मम्मीले बोलाउँदै हुनुहुन्छ।
दिनुवामा दिनुवामा के त ए अँ, दिनमा गरेको बिहा।
के गर्न बुढाबुढी भएपछि सबै बिर्सिने नि, बिर्सिने जम्मै।
खोलेर पर्दैन पर्दैन, न।
हाम्रो 92 वर्ष पुसे हुनुहुन्छ। ए नाति यही हो पुसे।
ए नाति हेर्नु त कत्रो छ है, तारा दिदीको छोरा।
कसो पढ्दैछ?
9मा।
कति पढेको?
ठुलो भइसक्यो नि अब, 9मा होइन बाबु? हजुर। ठुलो भइसक्यो। अब भर्खर त छेवर अब खुल्यो अब बिहेको लागि, तर अलिक बेला भएको छैन। अब
कहिले पढेको?
9मा पढ्छ बुबा, 9मा।
आफै पढेको।
चारो बढेको छ, ठुलो भएको छ, ठुलो दारको भएको छ।
नभन्ने नि बाजे त निको त निकै हो, तर बाजे ओल्ड एज भएर हो क्या।
अब काठमाडौँ बस्यो कि?
हजुर, काठमाडौँ बस्नु।
हजुर।
अब
ज्वाइँको घाँटीको यो खासी मामाको पनि होला जस्तै छ त्यस्तै।
ल जाउँ दिदी, सुन तल एकछिन भाइ।
ल पुसे अब हामी जान्छौँ है, फेरि भोलि पर्सि आउँदा आउँछु नि हस्। खानेकुराहरू खानुहोस् अलिक, ऊ साइलीले साइलाले दिएको खानेकुरा चाहिँ अलिक खानुपर्छ।
खाँदैछु।
हजुर खानुहोस्, उ गर्नु, खानु बल गर्नुभयो भने तागत आउँछ अनि बोल्न सकिन्छ।
अब काठमाडौँ जाने?
हजुर पुसे,
अब जानुहुन्छ काठमाडौँ?
कहिले?
अब हामी सोमबार जान्छौँ पुसे।
काठमाडौँ आउँदा आउँदै पशुपति प्रसाद फुलहरू भन्नु है, पानी गर्नु के
हस् हस्, काठमाडौँदेखि आउँदा चाहिँ पशुपतिको प्रसादहरू
ए
प्रसाद भनेको
फुलहरू।
हजुर हस्
फुल यति
हस् पुसे, म ल्याइदिन्छु ल। अब वैशाखमा आउँछौँ कि पुसे, त्यति बेला निस्केर तपाईँलाई ल्याइदिन्छु है। पशुपतिको उ गर्ने हो रहर रहेछ हाम्रो पुसेलाई, त्यही त। यहाँ त बल्ल बल्ल आउनु मान्नुभएको।
काठमाडौँ कुन ठाउँमा छ?
कपन पुसे।
हो।
हजुर पशुपतिको छेउछेउ नै छ। हजुर।
म बस्न बसिनँ तर त्यति बेला आएको। मेरो बिहाको बारेमा काठमाडौँको असनको ठुलो
के अरे बुबा?
मेरो बिहाको बारेमा काठमाडौँबाट आएको।
बिहेको के? ए कपडा?
कपडाहरू।
ए काठमाडौँ असनबाट? ए
सासु
700को?
सासु
को भन्नुभएको?
सासु कपडा असल असल
सासु।
सासु भन्नुहुँदैछ।
सासु ससुरा।
ससुरा।
सासु ससुरासँग जानुभएको पुसे, हाम्रो बाजे गोगोसँग असन जानुभएको अरे त्यति बेला।
अब कहिले जानु?
के भन्नुभयो?
हजुर अब आज जानुहुन्छ?
घर
त्यही त, आज जानुहुन्छ।
घर आज जाने पुसे। अब हामी निस्किन लागेको, अब निस्क्यौँ है पुसे। तपाईँलाई म भोलि पर्सि आउँदा पशुपतिको प्रसाद फुल ल्याइदिन्छु हस्।
हामी बाँड्नुपर्छ।
हजुर।
फुल जाँदै
हस् हस्, ल ल।
खानुपर्छ चाहिँ फुल जस्तो हुन्छ।
त्यो सेतो चक्लेट जिनेलको फुल जस्तो।
अँ अँ
फुल अलिअलि भन्ने।
हस् पुसे, हस्। ल अब जाउँ न त है हामी। ल पुसे, अब हामी लाग्यौँ है।
बाजे, हामी गएको।
अलिक साह्रो भन्नुपर्छ बाजेलाई।
सन्चै रहनु ल, खानाहरू खानु हुन्छ। अब हामी जान्छौँ, अब सन्चै रहनु। हजुर।
आउँदै गर्नु।
आउँदै गर्छौँ नि अब आएको बेला त।
ल गयौँ है पुसे हामी। हस् हस्, लाग्नुपर्छ अब हामी। केदु के गरेको? यो चाहिँ हाम्रो साइला साइलीको ट्युसन पढाउने ठाउँ। बिजोग के बिजोग आमामा, यहाँ भुइँभरि पनि हुन्छ होला विद्यार्थी भएको बेलामा त। अनि हाम्रो कान्छा भाइ, हाम्रो माल दाईको कान्छा छोरा।
खोकी लागेको बेला त यो खानुहुन्छ र?
हजुर अँ हुन्छ, त्यो उयो हो भिटामिन सी। ओहो कस्तो राम्रो घाम लागेको, राम्रो होला रहेछ।
यिनीहरूको घरको
पहाडको यो भनेर यो पहाडको सुन्तला खानु पायो हामीले दिनुभएको सुन्तला।
धनकुटा होइन, यो त भोजपुरको खोटाङ।
खोटाङ।
पहाड घरको सुन्तला, घरको सुन्तला। यो सानो नखाने तिमी? खाऊ खाऊ, एउटा खाँदा केही हुँदैन, खाऊ कान्छा। दादालाई बचाउनुहोस्, दादालाई बचाउनुहोस्, दादालाई बचाउनुहोस्। ए नाइ, किक नाइ।
के अरे दाजु खै झोला
गएँ म बसहरू झोला राखिसक्नु भइसक्यो।
बाई माइजू।
के अरे
ल बाई बाई। यहाँ उता निकाल्नु सक्नुहुन्छ?
कहाँ?
आशीर्वाद हो यो, आउनु पाएन मलाई, आउनु
अब होइन
होइन क्या, पर्दैन।
मन थियो होइन, कति मन थियो, तर के अरे मेरो अब इक्जाम थियो होइन, त्यतिखेर
होइन, कान्छा त ठुलो भएर नि।
मामाले दिनु भइसक्यो त।
खाना नखाउनु लाग्ने,
कहाँ?
लाज लाग्यो कान्छा, भाइले मानेको छैन, कान्छा लाज लाग्यो।
अब चाहिँ लाग्ने झोला निकालेको। यस्तो यो त उयो होइन, माया हो माया, यो छेवरको के म आउनु पाइनँ नि त, त्यही भएर बता म आउनु पाइनँ कि त्यही भएर।
माइजू आउनु पाउनु
आमामामा त्यहाँ त्यस्तो भनी भनी। ल गयौँ ल, बाई बाई।
लु राम्ररी जानु
अब पछि भेटौँला न, आउँछौँ नि हामी है।
दाजु, लु राम्ररी।
माइजूहरूलाई बाई
बाई मामा, बाई माइजू, बाई केनिस,
बाई केदु।
बाई केदु।
टिपाको घर जाने त यो माथिबाट होइन,
कपाल अलिक माथिबाट म भनिहाल्छु नि, टक्क हामी जाँदैछौँ।
निकै माथिबाट होइन
अलिक माथिबाटै भन्छु म। हाई कान्छा, अलिक सन्चो भयो। आज शनिबारको दिनदेखि उ गरेको बिरामी भएको, आज चाहिँ अलिकति खुल्ला मुहार बनाएको छ मेरो छोराले है सानो, होइन? खोकी पनि अलिक कम भएको छ, ज्वरो पनि। नभए चाहिँ यस्तो बिरामी भएर हैरान पारेको थियो मलाई। लकी आऊ, लकी आऊ, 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 लकी आऊ। हामी चाहिँ तिम्माकोमा आइपुग्यौँ। लकी अम्मा अम्मा आऊ आऊ लकी आऊ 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 आऊ। लकी हेलो तिम्मा, नमस्ते।
नमस्ते।
तिप्पा हुनुहुन्छ यहाँ। ल
नमस्ते।
सन्चै हुनुहुन्छ तिप्पा?
सन्चै सन्चै।
आमामामा है, कति भेट भयो नि।
लु बस्नु।
हस् हुन्छ।
चप्पु साग धनियाँ मुला
सफु साग ड्याम ड्याम हेर, धनियाँहरू
लाने।
किन लानु पर्दैन। तपाईँको मेहनत र तिप्पाको मेहनत।
ओ बढी है, आउने आउने यहाँ एकछिन है।
तिम्मा उता रातो भले पनि यहीँको हो?
हो त,
ए म त के उतापट्टिको पर्छ भनेर।
होइन
नलाने तिप्पा। ए ओ ओ
लगेर खान्छु भने छैन।
आमा तिम्माको सुँगुर। ऐ
8 महिनाको भयो,
आमा 8 महिनाको यत्रो उयसमा चाहिँ छैन तिम्मा?
पल्लोमा छैन। अब लाउने यहाँ जाडोमा त कहाँ मरिहाल्छ।
त्यही त बढ्दैन पनि। ल हामी चाहिँ बहिनीको घर आइपुग्यो, चट्ट पारेर तिप्पा तिम्मा म अब यहाँ सबैजना हुनुहुन्छ।
घाम तपाईँ। ओहो लु कार्यक्रम त दाजु ल नमस्ते। हेलो पवी नमस्ते।
फेरि के गर्ने त?
राम यता पो रहेछ नि त। खोइ नमस्ते नमस्ते ठुलो मामु खोइ
खै नमस्ते त गरेको थिएँ मलाई। खै नमस्ते गरेको भुइँसेरी
भुइँसोरी ठुलो भुइँसोरी भुइँसोरी आम्मै
भुइँसेरी अलि अलि मजाले अलि मजाले गयो बेर पछाडि भएन, यस्तो भएन।
चिसो चिसो हावा आयो।
अहिले त भुइँसे गयो
खोइ त बाजेलाई
कसको नानीहरू चाहिँ?
बाजेलाई हो गरेको छ नि त नानी।
ए
बाजे है।
कति भुक्को क्या पुरा यहाँ दम तम तयार हुने रहेछ। के पकाएको पबी?
सुँगुरको मासु दिदी हेर्नु त, यहाँ छेत्रीलाई सुँगुरको मासु पकाउनु लगाएको हेर्नु
सुँगुरको है हेर्नु त, यो त लु भएन है भएन, अन्त अति भयो है यो चाहिँ।
के भयो क्या?
के को पिरा आएको नि यहाँ? सबै
म त निकाल्दिनँ है।
अङ्कित उसमा आउनु नपाए पनि आलु केलाउनु चाहिँ आइपुगेँ म जसरी पनि।
आलु केलाउनुलाई रमाइलो हुन्छ नि आउनु भयो भने, नानी बिरामी भयो नानी नबिरामी भए त म पनि
यसले त यसपालि त मलाई त अस्ति त्यो टिका लाउने दिन पनि फ्ल्याक्जन खुवाएर राखेँ हो।
दिदीहरू कतिखेर आउनु नानाहरू भनेर सोधेको।
लो बाई बाई। ल ल ल
बाई हुन्छ, बाई।
खै त ब्याग चाहिँ अन्त ब्यागहरू
ब्याग त लगेको छैन नि होइन?
पछाडि सबैको जक्सन हो, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाको जक्सन हो यो। हामीहरू पनि यहाँ बसिरहेको छ, म जाममा परिरहेको छु। यस्तो केही थाहा थिएन मलाई पहिला, अहिले त के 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 कहाँ जङ्गलको बाटो हो बिचमा, जङ्गलको बाटो हो यो।
हो, निस्किनु पो लाग्यो तिमी त।
हो यता मासतिर बजार क्षेत्र, यता टाढो
जय कोशी सप्तकोशी माता रक्षा।
रामपुर बजार लाग्ने रहेछ आज। हामी रामपुर बजारमा हेरेर जाउँ न त यसो भनेर आएको छौँ।
कति धेरै छ
के गर्नु हुँदो रहेछ, ठुलो ठुलो बरपिपल रहेछ यहाँनिर। पहिला यहाँ गाडी नकुद्दा त कति राम्रो ठाउँ थियो होला यहाँनिर। अब अहिले चाहिँ गाडी साडी कुद्ने यो त्यहाँ सब कुरा भएर चाहिँ शनिबारको दिन लाग्ने रहेछ रामपुर बजार। यहाँनिर जाँदैछौँ हामी बजारमा। अब रामपुरको बजार
आउन सक्छौ लिएर?
नाङ्लो डालो यहाँनिर यस्तोहरू रहेछ यहाँनिर। खतरा बजार रहेछ हौ है, बजार खतरा। रामपुरको बजार त ठुलो पो लाग्ने रहेछ। ओहो, हामी चाहिँ यहाँ बजारमा छौँ। के रहेछ यतातिर? अलिक माथि हुन्छ ऊहरू चाहिँ, सिद्राहरू।
सिद्रा लानुपर्छ क्या अलिकति बाबा, अलिकति सिद्रा लैजाउँ है।
40 भनेपछि
160 रुपियाँ केजी।
केजी लग्दाखेरि
लाने?
लैजाउँ न, है हेरेर पनि।
त्यस्तै त होला।
कसले लग्नु नि 100को 3 केजी लग्नु।
कसरी रे?
60 हो।
60, 40 रुपियाँमा दिइरहेछ।
तल 40 भन्ने थियो।
अँ झन् माथि झन् महँगो हुँदैन। दिदी सुठुनी कसरी दिनुभयो?
60 कि 70 भनौँ।
म त्यहाँ तल त कस्तो फ्रेस 40मा छ त हौ। मैले लिइहालौँ भनेको नि तल 40मा। ठाउँ ठाउँ अनुसारको दाम फरक फरक हुने रहेछ। कसरी हो यो दाल?
70।
230। नयाँ हो कि पुरानो हो नि?
भर्खर दाइ गरेको।
230।
अब सक्दै गयो।
दाल सोधेको क्या 230 भन्नु हेरेको।
पर्दैन अहिले।
पहाडे बदम।
यहाँ छ सबै त्यस्तो
ल्याउनु न ल, हामी चाहिँ इस्कुस लग्नु आँटेमा। कुनै कुनै चाहिँ अलिक उ रहेछ के बहिनी, कलिलो कलिलो जस्तो रहेछ के।
यो छिपेको छ।
उ त्यहाँबाट हालिदिनु न एक दुईवटा उ तिन यस्तोहरू।
यस्तो ऊ निस्केकोहरू, जिब्रो निस्केको यहाँ छ
होइन उ त्यो जिब्रो निस्केकोहरू ऊ यहाँ छ नि अगाडि चिल्लोवाला क्या ऊ त्यो।
होइन, यो
अँ
कति
हाल्नु न। उतो पनि छ।
यो हुन्छ? यो
हजुर, त्यो छिपेको होला नि।
छिपेको छ।
2 केजी।
2 केजी भयो।
अँ हुन्छ,
हजुर यति नै।
हस् हस् हालिदिनु।
हजुर हुन्छ।
15 रुपियाँ पनि बढी पर्छ एउटा, 5 रुपियाँ जति तपाईँले दिनु।
यो चाहिँ कुन दाल हो?
यो रेवा दाल भन्ने, यो मास पनि होइन दाल, रेवा दाल भन्छ, रेवा दाल भन्छौँ हामी चाहिँ पहाडमा।
हजुर के मिठो हुन्छ यो?
यो मिठो हुन्छ।
यो दुईटा त बिग्रो छ है।
हजुर 40 रुपियाँ पाउ।
यो एउटा लैजाउँ,
त्यो कति हो? 300 हो। लाने?
300 रुपियाँ
पाउँदैन नि त भाइ, जताततै पाउँदैन।
के हो यो?
एउटा लैजाउँ न अलिकति यति।
रातो दाल
तपाईँको फिर्ता लिनुहोस् ल।
यो पनि एउटा लगाइदिनु। त्यति नै हो ठ्याक्कै, अलिक मिलाइदिनु न।
हजुर यो त बुढी त्यति नै
त्यति नै त होइन होला हौ।
225मा आउनु।
होइन, 280 मेरो खरिद, अनि 20 रुपियाँ त यसो मैले पनि दुःख गरेको।
त्यो
लाल केरा यो त अलिक धेरै उ रहेछ। आमा बाबा लौ न यो।
यो ताराफल लैजाउँ न बहिनी।
कसरी हो?
हजुर 50 रुपियाँ किलो मात्रै।
कसरी हो यो? लिदिनु त मलाई आधा किलो।
यो कछुवाहरूलाई खुवाउनु मिल्छ।
कति
आधा किलो लान्छु,
कति हो? कसरी किलो पऱ्यो?
50 रुपियाँ।
मिठो हुन्छ यो सुन्तला चाहिँ कहाँको सुन्तला हो?
अब
बाबालातिर यही
दामी हुन्छ यो, मैले खोजिरहेको थिएँ, मैले भेट्टाएँ है। यो चाहिँ अलिक हरियो हरियो छैन बुवा?
हेर्नु न, हेर्नु, तर पाकेकै धेर होला। यो एउटा हरियो, यो एउटा हरियो, यस्तो चाहिँ अति राम्रो हुने।
अँ हो, यत्तिकै भए चाहिँ ठिक्कको हुन्छ क्या यो।
हजुर, तर यो धेरै पाकिगएको छ।
हजुर
यो हरियो, तर यहाँ हरियो त्यति छैन नि। हरियो हरियो बान्जीको यो पनि यो
यो त गिलो भइगएको छ सानो, आधा केजी पुग्छ होला हौ। कस्तो दामी स्टार फ्रुट भेटाएँ मैले।
एउटा जति लगाइदियो, एउटा जति लगाइदिउँ न।
हस् राम्रो, अलिक गिलो नभएको हालिदिनु ल।
ल हजुर हजुर।
ल मलाई यहाँ जोगिदिनु हुँदैछ।
कतिको हो यो? 25 रुपियाँ अब ल यो
अँ यो पहाडको पिँडालु हो।
हजुर,
अनि यो सानसानो चाहिँ छैन,
सानो छ
चिल्लै छ बहिनी।
यस्तो यस्तो चाहिँ मन पर्दो रहेछ हामीलाई।
यो चाहिँ बेचिरहनु
कसरी दिनुभएको
50-60 त्यस्तै छ।
यो त? तर ऊ भएको रहेछ क्या सबै काटेर।
हिजो खनेको हो यो,
हिजो खानु भएको?
घाममा।
मैले चाहिँ स्टार फ्रुट लिएछु र स्टार फ्रुट तिमीलाई नि, तिमीले नि हेरेको छैन होइन यसलाई भरे कसरी खानुपर्छ।
हजुर, स्टार फल तपाईँकोमा बेचकन छ के हो यो?
हजुर, म चाहिँ यस्तो खेती गर्छु अनि यो बजारमा यसो बेच्ने हल्का हल्का।
ए हजुर हजुर। घर चाहिँ कता मासतिर?
यता बबला पर्छ हाम्रो।
ए हजुर हजुर।
तर यो चाहिँ कुन राई हो तपाईँ? यो स्टार हजुर राई हो? म बन्टावा राई। यो स्टार फल भनेको चाहिँ त्यति लेकमा हुँदैन, कछार कछार ठाउँमा नै हुने हो यो चाहिँ।
स्टार हजुर।
हाम्रो यता कछार कछार।
अहिले यसको सिजन यति बेलै हो?
यो त बाह्रमासे हुन्छ तपाईँको।
ए हो र? ए हजुर हजुर।
यो चैत वैशाखतिर पनि हुन्छ, अनि भदौ असोजमा बर्खा मासमा पनि हुन्छ, यो बाह्रमासे हुन्छ।
हस् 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 हुन्छ। हजुर।
80ले लानु नि।
असीले
कसरी अरे?
असीले सानो सानो छ, सानो चाहिँ। ल हामीले आफ्नो दिदीको सिस्नो लग्न लाग्यौँ है। अब पहाडकै होइन त दिदी यो?
पहाडकै नि। कुमा टिप्दा उयो त आजै टिपेको
कहिले टिप्नु भएको? ए लु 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 लानुपर्छ।
र त ताजै छ।
हजुर हजुर। निबुवा चाहिँ छैन नि अहिले यता?
निबुवा त छैन अचेल त।
ए यो पहाडको सिस्नो लग्नु लाग्यौँ। बजार चाहिँ यति ठुलो छ यहाँनिर, तर के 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 पाउने, पहाडको सामान पनि पाउने रहेछ। हामीले लग्यौँ अलिअलि, मेरो बेस्ट चिज पनि पाएँ। अब सिस्नो
ल।
ए स्टार फ्रुट बोकेर हिँड्यौँ अब हामी चाहिँ।
त्यो पारीको गाउँ छ नि, यता भाइको गाउँ हो क्या, उता पल्लोपट्टि उता जङ्गल साइड।
ए यता पारेको हो? ए हेर भाइ, तिम्रो घर साइडतिर त्यहाँ पराल डढाएको होला खेतमा। यो चाहिँ स्पेसल हाम्रो प्रदीप भाइलाई। यता हो प्रदीपको घर त?
पारीको।
अच्छा अच्छा।
अझ यहाँबाट नि गुरुङ
हामी यहाँनिर झरेर यस्तो राम्रो ठाउँ थियो यो, टक्क यो तोरीबारीहरू, अब त तोरी पनि फुलिसकेछ। आएर दाउरा लिएर, दाउराको भारी बोकेर आउनु हुँदैछन्, बाँस घाँस दाउरा काटेर। अब गोदरी गोदेरी कि गोदेरी। ल घर पनि आइसक्यौँ। यहाँ त आमा ठुली फुपै आमाजी बसिरहनु भएको रहेछ। अब
बसिरहेको नै कतिलाई आउँछ र खानु दिन्छ भने।
यहाँ अब केलाउनु पनि थाल्नु भइसक्यो है सिमी साग। तर कत्रो कत्रो नि आमाजी हो, अलिक पानीमा झमझम भएकोमा होला नि अलिक।
होइन, यो निकै पाउलेको ठाउँको
थाके।
त्यो केरा हो म त।
थाक्यौ? के गरेर थाक्यौ? के गरेर थाक्यौ?
घुमेर।
केले टोकेछ? तिम्रो हुडी खै?
खै
अघि गाडीमा खोलेको हो? कहाँ?
याद भएन। ए अँ, गाडीमा खोलेको।
अहिले फेरि याद भएन नभने। लु लुगा फेरि, लुगा फेरि। ल बहिनीले त पकाइ पनि सक्नु भइसकेछ।
म त आज त हामी बसाउने अनि भरे फेरि अरू पनि तरकारी पकाउनु पर्ने भनेर हतार हतार के।
ठिक छ। सिस्नो पाएको सिस्नो, अघि हामीले लिएको सिस्नो दाल हाल्दैछौँ हामी यहाँनिर। सबैजना वरिपरि बसेर आगो ताप्दैछौँ।
दाल पनि धेरै भयो होला।
सिस्नो मिठो छ।
अर्काले चाहिँ कराएको सुन्ने। ए बधाई उता गाडी चाहिँ के भयो त नि? गाडी कुदाएर आएको भए हुन्छ त रिस उठेको बेला, थर्काको बेला।
यहाँ आफूलाई कति तनाव छ नि हौ हजुर।
भुइँमै पो राख्नु होला।
के तनाव छ? बोक्रा लगाइराख है गाडी। बुहारी पहिला गएको छैन होला। के तनाव छ?
तपाईँकोमा टुङ्गो दिएर अनि हतार हतार यता झराउने रिस उठ्छ उठ्दैन तपाईँलाई?
होइन, मेरो यो के यसो यो टिनहरू उठाउनु पर्यो, टिन फेर्नु पर्यो भनेर घर भत्काउनुको लागि मात्रै हो, नभए हस्पिटल बुढाहरू बस्छ त बस्दैन। टिन भित्र टिन टालो गरिदिनु थाल्यो।
हाम्रो घर अब रिनोभेसन हुँदैछ, अर्को अर्को स्टाइलको हुन्छ कि यस्तै बन्छ, त्यही भएर मैले खिचिरहेको अहिले नै। यो चाहिँ तल्लो घर, सबैजना आउनुभएको छ।
गडबड भयो भने सबै रेकर्ड हुन्छ।
रेकर्ड छ। काकीले फेरि
भाइरल बनाउनु।
भतिजालाई भाइरल बनाइदिउँ भनेर कि नबनाऊँ त?
के अरे
यस्तो राम्रो उ गर्छन्, गरिदिनुहुन्छ भनेर यहाँ होइन।
बनाएर
अब त्यो बालेपछि अगाडि आउनु हुँदैन, त्यही भएर खिचिदिएको यहाँ।
खै लाइटर दिनुहोस् न त।
हामीलाई सबै कुरो दिए त पछि मान्छे लाइटर त बोकेर हिँड्नुपर्छ, बत्ती बाल्छ
चुरोट खाने भए त हो नि त।
बत्ती बाल्छ झन्। ए बोनी गर्नु जाँदाखेरि कोदालो आफूले लगेन भने के बोनी गर्नु जानु?
हजुर, तपाईँलाई नै आउँदो रहेछ नाना भातीको उखान टुक्का।
खुकुरी दाउरा काट्नु गएछ भने बल्छुरो नलगे के गर्नु जानु? हो, धामी बस्दा एउटा लाइटर बोकको बत्ती खोइ लाइटर देऊ
नानी बनाउनुहोस् न है।
छैन,
भित्र नानी हो
अघि पठाएको अनि फेरि
जति सबै निकाल्देऊ न
निकालेको थिएँ फेरि बत्ती छोप्नु होला।
पातलो खालको छ।
के पातलो खालको बनाइदिन्छु नि त नभए बाक्लो खालको।
होचो होचो रहेछ क्या।
होइन, नभए बनाइदिन्छु।
हुन्छ हुन्छ।
ए के दियो छेउ छोप्नु? दियो छोप्नु त माइला भाइ उको बनाउनु त।
होइन,
हुन्छ तापराले पनि त्यो हुन्छ यो
हुन्छ। केराको दाप्चाको।
मलाई त नदेखाउँ, कस्तो लागिरहेछ आज।
त्यस्तै भइरहेछ।
अब होइन त्यो ए ओल्लो चाहिँ यहाँ
यो कर्मको भोग चाहिँ भ्रमण गराइदिनु। यो बालाको जिउ शिर भाँडा साँची राखेको लहर पहर डाँडा पाखा चौपाया दौपायामा चार धाम मामा मलाई राजा बनाएर तिमी लो परमेश्वर हरि शरणम शान्ति शरणम दैव बलम विद्या बलम नौ गुरु देवता लो परमेश्वर खोलाको साथ डाँडाको साथ गइरहेको
पछाडि हुनै पर्यो एकजना ठुली फुपूलाई नै राखेको।
बुद्धि दिनु, विवेक दिनु लो परमेश्वरी, सही शक्ति दिनु लो परमेश्वरी, नौ गुरु देवता लो परमेश्वरी, घरको कुलाको चुलाको देवी देवता लो परमेश्वरी चुलामा गएर राखिदिनु होला।
होइन साइला भन्ने क्या
कुमार साइला
कुमारको छोरा कुमार
दाजुले चुल्हामा राख्न जानुभयो।
उही हो साथी,
मैले देखेको थिइनँ र
आउँछ त सधैँ नै आउँछ त।
नचिनेको झन्डै
अर्को नारायण भन्ने चाहिँ आउनु।
नारायण त आउँदैन, कुमार साइला नै हो।
खेलेको अरे जाउँदै जाउँ।